स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईलाई गार्डनर अनि ग्रिन किपरको चाहिँ जब देखाउँदैछु। यो चाहिँ कुनै चाहिँ पर्मानेन्ट पनि छ, कुनै सिजनल पनि छ है। यसको लागि सिधै ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू यहाँ हेर्नु है त, म तपाईँ आज गार्डनरको देखाउँदैछु अनि ग्रिन किपरको देखाउँदैछु। यो सिजनल लेखेको छ, यो चाहिँ होटलमा। पहिला मिनिङ बुझाइन्छ ल ग्रिन किपर है त। अब हेर्नु, गार्डनर भनेको त तपाईँले बुझिहाल्नुहुन्छ होइन, बगैँचाहरू हेर्ने होइन। अब यो ग्रिन किपर भनेको नि कस्तो हुन्छ भने नि, जस्तै यो चाहिँ भनेको जस्तै फर इक्जाम्पल यो हेर्नुभयो भने चाहिँ नि यो चाहिँ के क्लब भनेको चाहिँ एउटा चाहिँ रिजोर्ट हो क्या, रिजोर्ट र अनि यो चाहिँ गल्फ कोर्स हो क्या। त्यसको ग्रिन किपर भनेको चाहिँ त्यो रेखदेख गर्ने, घाँसहरूको रेखदेख गर्ने, ठुल्ठुलो भयो भने साम मिलाएर काट्ने, त्यसलाई भन्छ कि ग्रिन किपर है त। हाउस किपर भने जस्तै ग्रिन किपर है त, हाउसको रेखदेख गर्नेलाई हाउस किपर भने जस्तै ग्रिन किपर है त। गार्डनर र ग्रिन किपर यो सबै तिनटै यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ ल, हेर्नु होला है त। पहिला सुरु हेर्नु त, at K Club we are currently seeking dedicated passionate gardener. तपाईँले गर्नुपर्ने कामहरू यहाँ लेखिदिएको छ, के के गर्नुपर्ने, गार्डनिङ गर्नुपर्ने, गार्डनिङ सम्बन्धी ग्रिन हाउस छ अरे, के के छ, अनि स्टेफन हाउस छ अरे, के रिजोर्ट छ अरे, गल्फ कोर्स छ अरे, यहाँ हेर्नु होइन, तपाईँ सबैको रेखदेख गर्नुपर्ने होइन। अनि यहाँ के लेखेको छ, preferable to have previous experience in gardening, a horticulture qualification is desirable but not essential है। Having a basic knowledge of plant and their maintenance and have passion for gardening है त। अब तपाईँले के गर्नुपर्छ नि, यो फर्म फिलअप गर्नुपर्ने हुन्छ र सबै हेरौँ। यो लोकेसनमा चाहिँ कहिलेकाहीँ तपाईँको लोकेसन देखाउँदैन होइन, जस्तै हेर्नु होला है, के के तपाईँको लोकेसन देखाएन भने तपाईँको नजिकको ठुलो सिटी लेख्नु होइन। जस्तो तपाईँ पूर्वमा हुनुहुन्छ भने धरान देखाउँछ, विराटनगर देखाउँछ, सायद झापा पनि देखाउँछ होला, चेक गरौँ। झापा थाहा छैन मलाई, मैले हेरेको छुइनँ, झापा देखाउँदैन होइन, धरान देखाउँछ, DHARN Dharan, Dharan देखाउँछ, धनकुटा देखाउँछ, धनकुटा पनि देखाउँछ। त्यहाँ हेर्नु होला, तपाईँको त्यो देखाएन भने चाहिँ तपाईँको एकदम नजिकको सिटी हेर्नु, नजिकको सिटी कुन छ त्यही ठुलो ठुलो सिटी लेख्नु। तपाईँले first name, last name, email ID लेख्नु, फोन नम्बर लेख्नु होइन, लोकेसनमा अनि कुन हो लोकेसन तपाईँको आफ्नो लेख्नु, सिभी अपलोड गर्नु। अब हेर्नु, what are your expectation salary भनेको छ होइन, स्यालेरी जस्ट आँखा चिम्लेर लेख्नु 30,000। यो भनेको मिनिमम स्यालेरी हो एक वर्षको, योभन्दा तल तपाईँले दिन पाउँदैन है त। अनि what is current working eligibility भनेको छ, यहाँ हेर्नु त, एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा तपाईँलाई देखाउँदैछु, यहाँ हेर्नु, what is your current working eligibility भनेको छ नि, यहाँ हेर्नु, रिक्वायर स्पोन्सरसिप, तपाईँलाई भिजा स्पोन्सरसिप जब चाहिन्छ, भिजा स्पोन्सरसिप जब चाहिन्छ, यो याद गर्नु होला। Do have previous experience in similar role, अब यस लेख्नै पर्छ तपाईँले है त। कति वर्षको लेख, 5 वर्षभन्दा बेसी छ भने 5 वर्षभन्दा बेसी लेख्नु, यहाँ लेख्नै पर्छ yes. Where did you hear from this role, यो लिङ्कडिन लेख्नु ल, मैले लिङ्कडिनबाट निकालेको, त्यसो तपाईँ पनि लिङ्कडिनै लेख्नु, इन्डिड लेख्दा पनि हुन्छ है, तर मेरो युट्युब च्यानलमा लेख्नु ओके। अनि यहाँ चाहिँ कभर नोट भनेको कभर लेटरलाई चाहिँ टाइप गरेर लेख्नु है, यो भयो है। त्यस्तै अर्को पनि छ यहाँ पर्मानेन्ट एन्ड सिजनल कन्ट्र्याक्ट भनेको चाहिँ यो पनि सेम हो, यो रिजोर्टमा गर्नुपर्ने काम। अनि स्यालेरी कति छ एक्सपेक्टेसन मैले भनिहालेँ, 30,000 भन्दा तल लेख्नु पर्दैन तपाईँले। अनि do have previous experience सोधेको छ, यस भन्नु। अनि यहाँ त what is your current working eligibility status in Ireland भनेको छ, के भन्नु भने we require sponsorship भन्नु तपाईँलाई चाहिन्छ। Do have driving licence, no लेख्नु, छ भने छ लेख्नु फेरि है त, छैन भने मात्र भनेको। अनि यहाँ are you applying for permanent or seasonal, अब त तपाईँ के को लागि एप्लाई गर्नु, पर्मानेन्ट हो कि सिजनल, यहाँ लेख्नुपर्छ। पर्मानेन्ट हो भने कपी गर्नु, पर्मानेन्ट लेख्नु, नभए सिजनल लेख्नु, अनि कभर लेटरलाई टाइप गरेर लेख्नु। यो पनि अर्को छ सिजन ग्रिन किपर, यो चाहिँ ड्रोमोल्यान्ड क्यासल होटेल भन्ने छ, होटेलको हो है। यो टाइम लेखेको छ कहिले हो है, यहाँ के लेखेको छ, 2-3 वर्षको एक्सपिरियन्स हुनुपर्छ भनेको छ है त। अनि तपाईँले चाहिँ यो फर्म फिलअप गर्नुपर्ने हुन्छ, first name, last name, email ID, phone number, location, आफ्नो घर नजिकको सिटी, अपलोड सिभी अपलोड गर्नु। Do you have relevant work permit and documentation to indicate that you legally in Ireland, no भनेर लेख्नु, अदर भनेर लेख्नु। Have previously work in similar industry, अब तपाईँले पहिले काम गर्नुभएको छ यसै भन्नुपर्छ, किनभने नभए लिँदैन। How do you rate your English level, intermediate लेख्नु। Do you possess relevant green, यो हेर्नु, यो चाहिँ यहाँ नेपालमा छ कि छैन मलाई थाहा छैन, बट not यो इसेन्सियल छैन, यहाँ हेर्नु डिजायरेबल बट not essential, त्यसले यहाँ के छ नो लेखिदिनु। Do you have full driver licence, no लेख्नु।
अथवा यस छ भने यस लेख्नु अनि कभर लेटरलाई टाइप गर्नु। साथीहरू, भिडियोको डिस्क्रिप्सनमा मैले तिनटै लिङ्क छोडिदिएको छु, तपाईँहरूले एप्लाई गर्नुहोला। र साथीहरू, यो सिजनल भए पनि, यसलाई यो जब सिजनल भए पनि, यो जब सिजनल होइन तर त्यही पनि यसमा एक्सपिरियन्स चाहिन्छ, यो एक्सपिरियन्सवाला जब रहेछ है त। र साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।